ए सरी गुरु। नमस्ते आदरणीय दर्शकबिन, यति बेला हामी बुटोलमा छौँ र बुटोलमा यति बेला प्रख्यात धर्मगुरु झाँक्री प्रकाश भुजेल हुनुहुन्छ। उहाँलाई चाहिँ यति बेला स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्ते।
यति बेला ज्ञानेन्द्र शाहीको चौतर्फी रूपमा आलोचना भइराख्दाखेरि तपाईँ चाहिँ ज्ञानेन्द्र शाहीको हनुमान जस्तो बनेर प्रशंसा गरिरहनु भएको छ। के तपाईँ ज्ञानेन्द्र शाहीको हनुमान हो? ए सरी गुरु, यो गुरु सरी है, होइन यो ठ्याक्कै सरी, यो ठ्याक्कै यो भिडभाडमा हो, सरी
के हो यार, मुखमा घोच्नुपर्छ त? होइन, तपाईँ यस्तो यस्तो काम चाहिँ नगर्नुहोस् है।
होइन यो ठ्याक्कै मैले यो अलि छिटो सोद्धाखेरि अलि ल यता सरी है गुरु, यो सरी सरी गुरु, सरी है त, सरी सरी होइन यो प्रश्नलाई नमोडौँ।
यहाँ हेर्नु नि, यो घाउको भयो यहाँ। तपाईँले के गर्न खोजे यार? अनि तपाईँले के गर्न खोजे यो? तपाईँले मुखमा चाहिँ किन घोच्न खोजे त? प्रश्नलाई नमोड होइन, प्रश्नलाई मोड्न खोजेको होइन क्या।
मैले यो हतारमा हुँदाखेरि तपाईँको मुखमा पऱ्यो होइन,
हतारमा भन्ने मान्छेको नाकमा, दाँतमा, मुखमा लाग्ने गरी हान्ने यस्तो काम चाहिँ नगर्नु है पत्रकारजी।
ठ्याक्कै तपाईँ यतै बेलामा अगाडि बढ्नुभयो क्या, ल त्यसको लागि सरी भनिसकेँ
तपाईँले दुई तिनचोटि गरिसक्नुभयो, यो हुँदैन है मसँग चाहिँ, यो हुँदैन। ल फेरि
होइन। ल ठिक छ, अब यसलाई प्रश्नतिर लिएर आउँदा यति बेला ठ्याक्कै ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ बजारभरि आलोचना भइरहेछ, तपाईँले प्रशंसा गरिराख्नु भएको छ, के तपाईँ साँच्चीकै ज्ञानेन्द्र शाहीको हनुमानै हो त?
के को प्रश्न दिनु? फेरि यस्तै कुराले अहिले तपाईँले भेट्नुहुन्छ, हनुमानको कुरा नगर्नुहोस् है। तपाईँ आफ्नो काम गर्नुहोस्। तपाईँको काम के?
मेरो काम पत्रकारिता, यो मेरो प्रश्न होइन, आम नेपाली दर्शकबिनहरूको, तपाईँलाई जब माया गर्ने प्रेमीहरूको
पत्रकारिता हो, सत्य समाचार। अनि प्रकाश भुजेल चाहिँ होइन, प्रकाश भुजेल चाहिँ ज्ञानेन्द्र शाहीको हनुमान कसरी भयो?
सबैले गाली गरिरहेको छन्, तपाईँ यति बेला प्रशंसा गरेर पटक पटक भिडियो हालिराख्नु भएको
किन म गर्छु, महिला मन पराउने मान्छेलाई म गर्छु। तपाईँलाई किन टेन्सन? तपाईँलाई के पोल्यो? तपाईँको घरमा के छाक टर्यो? तपाईँको घरमा के खान पाउनु भएन, लाउन पाउनु भएन? यति
तर ज्ञानेन्द्र शाहीले विकास त गरेका छैन भन्छन् नि जनता।
जुम्लामा हेर्न जाउँ न, जुम्ली जनताले के गरेका छ? जुम्ला अलि उता राख्नु है फेरि। जुम्ली जनताले के गरेका छन्? जुम्ली जनताको लागि कसो गरेका छन्? जुम्लाको बाटो घाटोदेखिबाट जुम्लाको कालीकोट त्यस्ता विकट ठाउँमा चाहिँ आज जुम्ली जनताले भगवानको रूपमा मान्ने ज्ञानेन्द्र शाहीलाई सामाजिक सञ्जालमा आएर मुख छाड्ने, फलाना यस्तो, ढिस्काना त्यस्तो, तँ उस्तो, तँ यस्तो, अर्काको चरित्रमाथि चाहिँ नराम्रो बोल्ने मान्छेहरू सत्य होला नि त। ज्ञानेन्द्र शाही राम्रो मान्छे हुन्, जसुकैले जेसुकै भनौँ। जुम्ली जनता राम्रो छन्, जुम्लीलाई हेप्न पाइँदैन। ज्ञानेन्द्र शाहीलाई हेप्या होइन, यो जुम्लीलाई हेप्या हो। जुम्ली जनतालाई हेप्न पाइँदैन र जुम्ली जनतालाई हेप्यौ भने साथी हो तिमीहरूले भोलि पर्सि यसको फेरि जवाब नराम्रोसँग अबको गृहमन्त्री प्रधानमन्त्री अब ज्ञानेन्द्र शाही हुन्छ। कोही कसैलाई टाउको दुखाइ हुन्छ?
तर तपाईँले त्यसो भन्दै गर्दाखेरि जुम्लामा सानोभन्दा सानो बजेट पनि फाल्टो बजेट लान सकेका छैनन् रे, ए उनको सरकारमा पहुँच छैन, किनभनेदेखि उनको
कुन पार्टीको झोले हो?
पार्टीको जसले हामी मिडिया हो, नेपाली जनताको प्रश्न हो, नेपाली जनताको प्रश्न।
होइन, तपाईँ कुन पार्टीको झोले हो?
तपाईँले हामीलाई झोले भन्नै पाउनुहुन्न।
के कुरा गर्न थाल्यो त नि? के केही लगेन रे, केही दिएन रे, तपाईँको घरमा लगेर दिनुपर्ने?
खोइ त त्यहाँ बजेट गएको छैन भन्छ जनताहरूको गुनासो छ।
जुम्ली जनतालाई गएर सोध न, यहाँ आएर बुम तेर्साएर मलाई ठोक्या जस्तो हुन्छ जुम्ला।
होइन, जुम्ली जनताकै।
यही बुम लगाएर जुम्ली।